अल्छी लाग्यो पछाडि यसो गरिदिनु त, अल्छी लाग्यो? छैन है, अल्छी लागेको छैन। हो, अल्छी लाग्नु पनि हुँदैन हैन। म यत्रो महिना भइसक्यो, खोइ मलाई अल्छी लाग्यो है? ए म त जाँदिनँ भयो, यति एक मिनट मात्रै बोल्छु, जति बोल्दा पनि त्यही हो, के नेपालीको बुद्धि फिर्ने होइन भने मैले कहिले? यदि मैले त्यसो भने त भनिनँ भने तपाईँहरूले अल्छी लाग्यो भन्न पाउनुहुन्न, नभन्नु होला, हुन्छ? धन्यवाद, धन्यवाद। एमसीसी को बारेमा कुरा गर्नै पर्छ है। एमसीसी भनेको के थाहा छ है? हो, मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने असमान सन्धि सम्झौता। त्यो एमसीसी भनेको हैन हाम्रो देशको सम्पदाहरूलाई, हाम्रो देशको खोला, यहाँ तलतिर के खोला छ? के खोला छ यहाँ तलतिर? हो, त्यो खोला विदेशलाई दिइपठाउनुपर्छ भन्ने सन्धि। यसरी बुझ्नुहोस्, हाम्रो देशमा कानुन छ कि छैन? छ कि छैन? कि कानुन बिनाको देश हो यो? हाम्रो देशको कानुन भन्दा त्यो एमसीसी चाहिँ ठुलो हुन्छ भन्ने तपाईँको सन्धि हो त्यो। हाम्रो देशको निर्णय हामी आफैले गर्नुपर्छ, पाउनुपर्छ कि पर्दैन? जस्तै तपाईँको बारी छ होला, त्यो बारीमा तपाईँले मुला लगाउने कि होइन रायो लगाउने कि तोरी लगाउने भन्ने निर्णय तपाईँले गर्ने कि मैले? तपाईँले गर्ने कि मैले? यदि मैले गर्ने होइन, तपाईँले नै गर्ने हो भने होइन, हो त्यस्तै खालको तपाईँको हाम्रो देशको निर्णय हामी आफैले गर्नु पाउनुपर्छ भन्ने खालको कुरालाई, मान्यतालाई, हाम्रो स्वाधीनता, स्वाधीनता भनेकै त्यही हो क्या, त्यो स्वाधीनतालाई तपाईँको चाहिँ सम्झौतामा टुङ्ग्याएको एमसीसी हो। यो देशमा लडाइँ होस् भन्ने चाहना छ तपाईँहरूको? यहाँ चाइनाले ठुल्ठुलो मिसाइल हानिदियोस् त कि त यो घरहरू सबै भत्काइदियोस्, अनि यताभरि लासै लास है, कुकुरले लास तान्दै गरेको, बाउ कता छ छोरा कता छ, त्यो खालको स्थिति हामीलाई मनपर्ने हो? हामी असंलग्न परराष्ट्र नीति चाहन्छौँ है। हामी यो देशलाई युक्रेन जस्तो भएको देख्न चाहने हो हामीले? यदि त्यसो होइन भनेदेखि तपाईँको चाहिँ यहाँ यो देशमा सैन्य अभ्यास गरिनु हुँदैन। एमसीसी भनेको यो देशलाई युद्धभूमि बनाउने सम्झौता हो। त्यो एमसीसी को कसले पास गरे? पुराना दलहरूले है। कुरा बुझ्नुभयो नि? एमसीसी पास गर्ने दलहरूलाई हामी भोट हाल्छौँ है? हामीलाई एउटा कुलो देखाइदिन्छ, त्यो कुलो दिएको छु भन्छ, भइहाल्यो। देश भन्ने बुझ्नुहोस्। आदरणीय ओखलढुङ्गावासी दाजुभाइ दिदीबहिनीहरू, मिडिया मार्फत म सबैलाई भन्न चाहन्छु, देश भन्ने बुझौँ आज। विकास भन्दा ठुलो हुन्छ देश है। तपाईँको छोराछोरीलाई कसैले राम्रो लुगा किनेर दियो होइन, कापी कलम किनेर दियो, राम्रो राम्रो चाहिँ खानेकुरा किनेर दियो भन्दैमा तपाईँको छोराछोरीहरूलाई दिने हो? तपाईँले दिने हो? त्यस्ता आमा बाउको छ भने हात उठाउनुहोस् यहाँ। छ? त्यस्तो हो हामी? होइन भने होइन, हामी एमसीसी को विरोध गर्छौँ। पूर्वमा 85 दिनसम्म पदयात्रा, एमसीसी विरुद्ध पदयात्रा गर्ने मान्छे हो म। पटक पटक तपाईँको चाहिँ प्रहरीको खोरमा बसेर पनि एमसीसी को विरोध गरिरहने अभियन्ता पनि हुँ म है। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, एमसीसी भनेको के हो भन्ने तपाईँले सोध्नुहोस्, बुझ्नुहोस् है। म त्यो भन्न चाहन्छु, युवालाई म जिम्मा दिन्छु, यो एमसीसी भनेको के हो भन्ने कुरा तपाईँले बुझ्नुहोस्। युवाले बुझ्न जरुरी छ। हावामा त्यतिकै तपाईँको चाहिँ जुल्फी हल्लाएर हिँडेर हुँदैन। सबैजनालाई म भन्न चाहन्छु, अब एमसीसी विरुद्ध हामी सबैजना उठ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एमसीसी गर्ने मान्छेहरूलाई हामीले अब यसपालिको चुनाव नै हो त्यो साधन, अरू बेला केही पनि गर्न सक्नुहुन्न तपाईँहरूले। चुनावमा तपाईँहरूले उनीहरूलाई चुनावमा हराएर नै दण्डित गर्ने हो। चुनावमा हराउनु भएन, जिताइरहनु भयो भने भोलिको दिनमा मैले भन्दै गरेको कुरा आइपुग्छ। हर्क साम्पाङ झुट बोल्दैन है। यति कुरा याद गर्नुहोस्, हर्क साम्पाङ रुखो बोल्छ, तपाईँलाई घोचेर बोल्छ, तर झुटो चाहिँ बोल्दैन है। त्यो दिन आइपुग्छ, त्यो दिन नआओस् भन्न चाहन्छु। अब धेरै कुरा म राख्न चाहन्न, धेरै कुरा म राख्न चाहन्न। चुनाव चिन्ह मैले अघि भनिसकेँ, चुनाव चिन्ह सबैले थाहा गर्नुपर्छ, थाहा हुनुपर्छ। चुनाव चिन्है थाहा भएन भने भोलि हर्क साम्पाङलाई केमा भोट हाल्नुहोस् तपाईँले है? हामी यो चुनावमा भाग लिन्छौँ। हाम्रा तपाईँको चाहिँ समानुपातिक र प्रत्यक्ष दुवै उम्मेदवारलाई तपाईँहरूले जिताइदिनुपर्छ। तपाईँहरूले चुनावमा हाम्रो उम्मेदवारको कुरा हेर्नुहुन्न भने पनि उम्मेदवार तपाईँलाई मन नपर्नु पनि सक्छ। ल, हर्क साम्पाङलाई सम्झिनु है, भोट हाल्ने बेलामा हर्क साम्पाङको अनुहार सम्झिनु अनि आफ्नो केटाकेटीको अनुहार सम्झिनु, आफ्नो छोराछोरीको भविष्य सम्झिनु अनि हर्क साम्पाङले बोल्दै गरेको यो कुरा सम्झिनु, मेरो अनुहार सम्झिनु, मेरो अनुहार सम्झिनु अनि भोट हाल्नु है, अनि भोट हाल्नु। यदि त्यो गर्नु भएन भने मैले भन्दैछु, हर्क साम्पाङ झुट बोल्दैन। भोलिको दिनमा दुःख पाउने दिन आउँछ। त्यो दुःख मैले पनि पाउँछु, तपाईँले पनि पाउनुहुन्छ। म एक्लैले पाउने त होइन, हुन त तपाईँले पनि दुःख पाउनुहुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनी, म धेरै कुरा राख्न चाहन्न, अब अन्त्यमा म आइपुगिसकेँ है। अहिले नयाँ नयाँ मिल्दिए हुन्थ्यो भन्ने चाहना छ धेरैको। मिडिया मार्फत म भन्न चाहन्छु, ओखलढुङ्गावासीको छ कि छैन कोही, तर मिडियामा त्यो देख्छु म, नयाँ नयाँ मिल्ने भन्नुहुन्छ, कस्तोसँग मिल्ने त? कतिको हातमा एमसिसीको दाग लागेको छ, कतिको हातमा जेनजीको रगत लागेको छ, कतिको हातमा सहकारीको ठगी लागेको छ। अनि मेरो जस्तो सफा हात मिलाउनु, मैले त्यहाँ मिलाउनु मिलाउनु भन्नुहुन्छ भने ठिक छ होइन, तर तपाईँहरूले मिलाउनु भन्दा मैले मिलाएको होइन। कुरा बुझ्नुभयो नि? मिसावटको जमानामा खालि मिसावट चाहन्छ नेपाली समाज है। मैले बारम्बार भन्ने गरेको छु होइन, शुद्ध दुध खायो भने त अहिले छेरौती लागिहाल्छ, किनभने पानी हालेको दुध खाने बानी भयो होइन। शुद्ध बेसार लगायो अब त्यो त के खालको भन्छ होइन, मैदा हालेको बेसार खाने बानी भयो, भयो कि भएन? तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति शुद्ध पार्टी हो। भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्नु दिँदैन, देशद्रोह गर्दैन, देशद्रोहीसँग मिल्दैन, राष्ट्रघात गर्दैन, राष्ट्रघातीसँग मिल्दैन है। श्रम संस्कृतिलाई नेपाली समाजले बहुमतको सरकार दिनुपर्छ। हामी टालाटुली बटुली गरेर यो मन्त्रालय चाहिँ मलाई त्यो तलाई भनेर चाहिँ गठबन्धन सरकारमा हामी जानेवाला छैन। कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि एकलौटी सरकार श्रम संस्कृतिले बनाउनु पर्छ कि पर्दैन? सोझा सिधाहरूको सरकार, काम गरेर खानेहरूको सरकार, किसानहरूको सरकार, मजदुरहरूको सरकार, उत्पीडन र दमनमा परेको मान्छेहरूको सरकार, सोझा सिधाको सरकार बन्नुपर्छ कि पर्दैन यो देशमा? खालि विदेशीले चलाएको छ, विदेशीले पैसा दिएर पठाएको छ, विदेशी तपाईँको चाहिँ झोला बोक्नेहरूको सरकार, विदेशी विचार बोक्नेहरूको सरकार होइन, स्वदेशी विचार बोक्नेहरूको सरकार बन्नुपर्छ कि पर्दैन यहाँ? यदि त्यसो हो भने आज उपरान्त तपाईँ पनि अब कराउनुपर्छ। मैले मात्रै कराएर देश बन्दैन, देश बिउजँदैन। तपाईँहरू पनि कराउनुहोस् अब गाउँमा गएर, मै जस्तो यसरी नै कराउनुहोस्। अब विदेशी दलालहरूले यो देशलाई चलाउनु हुँदैन, स्वदेशी दल तपाईँको चाहिँ नि स्वदेशी दलले चलाउनुपर्छ, स्वदेशी श्रम संस्कृतिले चलाउनुपर्छ, चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ भनेर तपाईँले पनि भन्नुहोला। म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै कुरा छैन, अब धेरै कुरा छैन। अन्त्यमा म तीनटा प्रश्न राख्न चाहन्छु। अहिले धेरै मिडिया ट्रायलहरू भएका छन्। हामीलाई विदेशी शक्तिबाट है परिचालित मान्छेहरूले विभिन्न खालका रणभुल्लमा पार्नका लागि विभिन्न खालका षड्यन्त्रहरू गरिरहेका छन्। घरि भन्छ हर्क साम्पाङ फल्नासँग मिल्दैछ, घरि भन्छन् हर्क साम्पाङ। म भन्छु, माटोको कसम छोएर भन्छु, हामी कोहीसँग मिल्नेवाला छैन। हामी मिल्छौँ त तपाईँसँग मिल्छौँ होइन। एउटा रवि लामिछानेको कुरा गरेको छ, एउटा बालेनको कुरा गरेको छ, एउटा कुलमानको कुरा गरेको छ। त्यो तीनजना मान्छे भन्दा 3 करोड नेपाली ठुलो हो कि सानो हो है? किन भनिराख्नु तिनीहरूको नाम? किन त्यो तपाईँको मिडिया ट्रायल गरिराख्नु? मिडिया चलाउने साथीहरूलाई म भन्न चाहन्छु, झुटो समाचार सम्प्रेषण गरेर भ्युज बटुलेर डलरको आशा नगर्नु न है। तपाईँहरूलाई विदेशीले पैसा दिएको होला, ठिक छ होइन, तपाईँले खाइराख्नु भएको होला पापको तपाईँको चाहिँ देश बेचेको पैसा, तर त्यसको तपाईँको त्यसरी चाहिँ तपाईँले होइन बाहिर प्रदर्शन गरेर हिँड्नु आवश्यक छैन। आदरणीय दाजुभाइ दिदीबहिनी, म भन्न चाहन्छु है, हामी यो देशवासीसँग मिल्छौँ, हामी ओखलढुङ्गावासीसँग मिल्छौँ होइन।
यहाँ तपाईँको चाहिँ नि यता आइदिनुहोस् त, तपाईँ यता आइदिनुहोस् त, यता आइदिनुहोस् त है, तपाईँ चारैजना आइदिनुहोस् त, यहाँ उभिदिनुहोस् त, चारजना यता आउनु त होइन, चारजना यता आउनु त होइन, यता आउनु त, उता उभिनु न लाइन है, हो त्यसरी होइन। कतिजना मान्छे यहाँ आउनुभयो? चारजना। अरू मान्छे बोलाएर कति हुन्छ? होइन, एकजना फेरि बोलायो भने कति हुन्छ? 5। त्यो तिनजना धेरै कि यो चारजना धेरै? अब यो चारजनासँग म मिलिसकेँ त कस्तो त्यो तिनजनासँग मिल्नु भनेर आएको होइन। यत्रो तपाईँको छैन हजारौँ मान्छेसँग मिल्न आइरहेको छु म होइन, अनि एक्लै हिँड्ने एक्लै हिँड्ने भन्छ। आज हामी एक्लै छौँ र
छैन
है? के फरक छ र तपाईँको छैन उहाँ र तिनीहरूमा के फरक छ र? के फरक छ है? तर एउटा ठुलो फरक चाहिँ के छ थाहा छ? उहाँहरू भनेको मैले यसो हात छाम्दाखेरि ठेला आइराखेको छ, कोदाली चलाउने मान्छे। त्यो मान्छेहरू भनेको जिब्रो मात्रै चलाउने मान्छे है, जिब्रो मात्रै चलाउने मान्छे, मह जस्तो जिब्रो होइन, तितेपाती जस्तो तितो, तितेपाती फेरि दबाई हो, फेरि त्यसो भन्दा भोलि तितेपातीले मुद्दा लाउला कि है। तितो व्यवहार मिठो बोली भएको मान्छेले तिनीहरू है, तिनीहरूसँग मिल्न छैन। चारजनासँग मिले, यहाँ हजारौँसँग मिल्दैछ। आदरणीय दाजुभाइ, धन्यवाद छ, तपाईँहरू जाँदा हुन्छ, धन्यवाद छ। र म अन्त्यमा तिनवटा प्रश्न सोध्न चाहन्छु त्यो तिनजना मान्छेलाई। नम्बर 1मा कुलमानजी, प्रत्येक आमसभामा मैले उहाँलाई प्रश्न सोध्छु, सोधिरहेको छु, उत्तर आएको छैन है। तामाङ समुदायलाई म रेस्पेक्ट गर्छु, आदर गर्छु आत्माबाट। म हरेक जात जाति हरेक संस्कृतिलाई म सम्मान गर्छु। कुलमानजीलाई मात्रै हो यो प्रश्न, मैले तामाङ समुदायलाई भने होइन है। कुलमानजीलाई मेरो प्रश्न के छ भने, एमसीसी राष्ट्रघाती सन्धि, जसले आफ्नो सम्पदा सुम्पन्नु भन्छ, आफ्नो कानुन भन्दा ठुलो त्यो सम्झौता भन्छ, जसले आफ्नो निर्णय गर्नुको लागि छिमेकी मुलुकलाई सोध्नुपर्छ भन्छ, जसले यो देशमा सैन्य तालिम गर्नुपर्छ भनेर विदेशी अखडा सैनिकको अखडा बनाउन चाहन्छ, त्यस्तो एमसीसी प्रति तपाईँको धारणा के छ? तपाईँ यस एमसीसी को पक्षमा हो या नो एमसीसी को पक्षमा हो? यति कुरा राखिदिनु होला। रवि लामिछानेजीलाई म के भन्न चाहन्छु, जेनजीको आन्दोलनमा है जेलबाट तपाईँ भाग्नुभयो, तपाईँ सँगसँगै थुप्रै मान्छे पनि भागे है, तर दुई चार दिनपछि फेरि तपाईँ लुरुक्क फर्केर किन पस्नुभयो है? यसको उत्तर रवि लामिछानेजीले मलाई आमसभाबाट दिनुपर्छ, मलाई म्यासेज गरेर चिठी पठाएर होइन है, एसएमएस गरेर होइन, वाट्सएप गरेर होइन। र बालनजीलाई म अन्तिम के प्रश्न सोध्न चाहन्छु भने, तपाईँले जेनजीलाई उकास्नुभयो, अब यस्तो गरौँ है उस्तो गरौँ है भन्नुभयो, पहिला ऱ्याप स्याप गाएर निकै फलोवर्स बढाउनु भएको मान्छे, त्यसो भएको कारणले जेनजी पुस्ता भनेको तपाईँको छैन 15-16 यस्तै मसिना नानीहरू, उनीहरूलाई केही थाहा हुँदैन त्यति धेरै। उहाँहरू आन्दोलनमा जानुभयो होइन, टाउको टाउकोमा गोली हानियो होइन, कसले हान्यो त्यो रहस्यको कुरा होला, गिदी बोकेर बाउलाई हिँडेको थियो यो जेनजीहरू, हो कि होइन है? त्यस पछाडि त्यो आन्दोलनले यति धेरै उत्कर्ष लियो कि सिंहदरबारसम्म जल्यो। तपाईँको श्रीमतीलाई प्रहरीले रोक्दाखेरि सिंहदरबार जलाउनु भनेर भन्नुभयो, जलाउँछु भनेर भन्नुभएको थियो, त्यो आन्दोलन मार्फत तपाईँले त्यो जलाउनु भयो है। त्यस पछाडिको अवस्थामा प्रधानमन्त्री बन्नका लागि जेनजीले तपाईँलाई सोधेको थियो, खोजेको थियो, त्यतिखेर तपाईँ किन डरले लुकेर बस्नुभयो है? जेनजीलाई किन उकास्नुभयो होइन? त्यस्तो खालको माहौल बनाएर त्यो सिंहदरबार तपाईँले किन जलाउनु भयो? त्यस पछाडि बन्ने सरकारको नेतृत्व तपाईँले गर्नुपर्छ भनेर जेनजीले भन्दा तपाईँ लुकेर किन बस्नुभयो? जेनजीको अन्त्येष्टिसम्ममा पनि तपाईँ आउनु भएन, किन आउनु भएन? अनि अहिले यतिका महिना बितिसकेपछि तपाईँले फेरि राजनीतिक दल खोइ के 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 भनेर चाहिँ तपाईँ आउन खोज्दै हुनुहुन्छ है। प्रत्येक नेपालीले तपाईँलाई सोध्नेछ होइन, तपाईँलाई सोध्नेछ, प्रत्येक गौडामा सोध्नेछ, यही घरमा सोध्नेछ, उतैमा सोध्नेछ, प्रत्येक घरमा सोध्नेछ कि तपाईँले जेनजीलाई दुरुपयोग गरेर जेनजीको तपाईँको आन्दोलनको आडमा सिंहदरबार किन जल्यो होइन? र त्यो दुर्घटना जुन नेपालको एउटा बदनाम हुने गरी, अन्तर्राष्ट्रिय बदनाम हुने गरी भइसकेको तपाईँको छैन, त्यो एउटा दुःखद परिणतिको जिम्मा तपाईँले किन लिनु भएन? र कुलमानजीसँग मैले वार्तामा भेट्दाखेरि वार्ता कुलमानजीले मलाई के भन्नुभयो भने बालेनजीले जे भन्नुहुन्छ त्यही बन्छ यसपालि सरकार भनेर भन्नुभयो। यो सरकार तपाईँको सरकार हो कि होइन? होइन, यदि यो सरकार तपाईँको इसारामा बनेको सरकार हो भने फेरि अहिले माइती घरबाट जेनजीलाई किन पक्रेर लाँदै हुनुहुन्छ है? यी प्रश्नहरूको उत्तर तपाईँलाई प्रत्येक गौडामा नेपालीले सोध्नेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यति सजिलो छैन नेपालको राजनीति, त्यति सजिलो छैन। यो देशमा झगडा गराइराख्ने होइन, प्रहरी मित्रहरू हेर्दाखेरि माया लाग्छ है, ड्युटीमा खटेको हुन्छ, नेताले गल्ती गर्ने, प्रहरीले दुःख पाउने, प्रहरी साथीभाइहरू पनि तपाईँको छैन तपाईँको चौबाटोमा लगेर कुटिएर मारिएको नियति हामीले देख्नु पर्यो है। त्यो प्रहरीहरू हाम्रा तपाईँको नेपाली दाजुभाइ हुन् कि होइनन्? हाम्रा दाजुभाइहरू नै हुन् नि, होइन? यसैले प्रहरीले सधैँभरि दुःख पाइराख्नुपर्ने, देशले सधैँभरि दुःख पाइराख्नुपर्ने यो अराजकता होइन, यो खालको बेथिति, यो खालको अस्थिरता र विदेशीको हाली मुहाली हुने स्थितिदेखि अब नेपाल मुक्त हुनुपर्छ भन्ने उद्घोषका साथ आएको पार्टी हो श्रम संस्कृति। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, अब हामी यो देशलाई माया गर्छौँ भने, मैले उद्घोषमा भनेको थिएँ यो देशको माया लाग्छ भन्दा तपाईँलाई माया लाग्छ भन्नुभएको थियो हो। अब यो सबै कुरा सुनिसकेपछि तपाईँको दिमागमा थुप्रै प्रश्न चिन्हहरू उब्जियो होला हो। त्यो तपाईँको दिमागमा उब्जिएको प्रश्नको उत्तर दिने तपाईँले नै हो, मैले होइन। म दिन सक्दिनँ तपाईँको मनभरिको प्रश्नको उत्तर, होइन? तपाईँलाई देशको माया लाग्छ, देश कसले जलायो, देशलाई अस्थिरता कसले बनायो, हाम्रा प्रहरी दाजुभाइहरूलाई कसले मारे, हाम्रा प्रहरी तपाईँको छैन होइन, प्रहरी पोस्टहरूमा 200 भन्दा धेरै प्रहरी चौकीमा चाहिँ आगजनी भयो। प्रहरी छैन भने देश रहँदैन। एक दिन मात्रै प्रहरी नहुँदाखेरि के भयो थाहा भयो? थाहा भयो कि भएन? त्यसो भएको कारणले गर्दाखेरि प्रहरी दाजुभाइहरूलाई हेर्ने दृष्टिकोण होइन हाम्रो परिवर्तन हुनु जरुरी छ। प्रहरी आवश्यक छ कि छैन देशमा? अहिले प्रहरी नहोस् त, एक दिनमा नहोस् त, अस्ति एक दिन नहुँदा के भयो? त्यसले गर्दाखेरि प्रहरी दाजुभाइहरूलाई हामीले मायाको दृष्टिकोणले हेर्ने गरौँ। हाम्रो आफ्नै दाजुभाइ हो, होइन? त्यसो भएको कारणले गर्दाखेरि प्रहरीप्रति म सम्मान पनि व्यक्त गर्न चाहन्छु यो मञ्चबाट आज है। तपाईँहरू हुनुहुन्छ के अरे रहनु भएन भने देश रहँदैन। प्रहरी इमान्दार भएर काम गर्नुहोस्, निडर भएर काम गर्नुहोस्। अब श्रम संस्कृतिको सरकार आइसकेपछि नेताको चाकरी गर्नु पर्दैन। प्रहरीले देशको सुरक्षा गर्छ, जनताको सुरक्षा गर्छ है। कुनै प्रमोसन पाउनका लागि कुन चाहिँ नेताको तपाईँको घरमा गएर गोठाला बस्नुपर्ने, उसको तपाईँको खुट्टा मोल्नुपर्ने, गोडा मोल्नुपर्ने दिन हुँदैन। प्रहरी राज्यको रहन्छ, निरपेक्ष रहन्छ, कुनै तपाईँको चाहिँ पार्टीको सम्बन्धित पार्टीको रहँदैन। यो तपाईँको के रहन्छ? राज्यको, देशको रहन्छ, जनताको रहन्छ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु, आयोजकलाई धन्यवाद दिन चाहन्छु, पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु र पत्रकार मित्रहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै के पनि भन्न चाहन्छु भने तपाईँहरूको कलम, तपाईँहरूको क्यामेरा सधैँभरि निष्पक्ष तरिकाले चलोस्। हर्क साम्पाङले गलत गर्यो भने, हर्क साम्पाङले यहाँ गलत गर्यो भनेर प्रमाण सहित आउनुहोस्, बिना प्रमाण चाहिँ नआउनु होला प्लिज है। बिना प्रमाण आउनु भयो भने चाहिँ मैले पनि प्रतिवाद गर्ने मेरो अधिकार छ, व्यक्तिको अधिकार रहन्छ। मैले पनि तपाईँको विरुद्धमा भिडियो बनाउनु पर्ने हुन्छ। मैले भिडियो बनाइसकेपछि धेरैले तपाईँले गाली गरिसकेपछि फेरि मानव अधिकार के के भन्दै कुदिनु नपरोस् है। प्रमाण सहित आउनुहोस्। कोही कसैले गलत गरेको छ भने यो प्रमाण हो, यसरी गलत गर्यो भनेर तपाईँको उदाङ्गो बनाइदिनुहोस्। त्यसका लागि श्रम संस्कृतिले सधैँभरि पत्रकारको, स्वतन्त्र पत्रकारिताको पक्षमा वकालत गर्नेछ। सधैँभरि श्रम संस्कृति आज भोलि पर्सि 100 वर्ष पछाडि पनि सधैँभरि स्वतन्त्र पत्रकारहरूलाई सम्मान गर्नेछ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु र यति भन्न चाहन्छु मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ओखलढुङ्गावासी आमा बुवा, दाजुभाइ दिदीबहिनी, भान्जा भान्जी र जेन्जीहरू, अब मैले मेरो कुराहरू राखिसकेँ, धेरै कुराहरू मैले यहाँहरूलाई सुनाएँ है। कति कुरा तपाईँलाई चाहिँ नि ठिक लाग्यो, कतिलाई लागेन पनि होला कि बा, होइन? केही कुरा ठिक लागेन कि बा हो है।
मिडियामा हेरेर पोल हेर्छन् होइन, मिडिया त्यो विदेशबाट आएको पैसा तपाईँको विदेशी शक्तिले दिएको 21 खर्ब छ अरे अझै यो देशलाई अराजकतामा बनाइराख्ने भन्दै म अस्ति काठमाडौँमा त्यो जेनजीको आन्दोलन पछाडि देश लथालिङ्ग हुँदाखेरि सम्हाल्छु नि त भनेर जाँदाखेरि पनि थाहा पाएको थिएँ। 21 अर्ब पैसा ठिक बनाएको छ भन्दै थियो है। र त्यो 21 अर्ब पैसा भित्रबाट लगाएर दुनियाँ तपाईँको छैन 5000 जना जति मान्छे चाहिँ खटाएको होला सोसल साइटमा। त्यो सोसल साइटमा के के कुराहरू सुनिन्छ सबै कुरा सही हुन्छ भन्ने हुँदैन है। पोलहरू बनाइराखेको देख्छु, ट्रोल बनाइराखेको देख्छु। ती सम्पूर्ण कुराबाट पनि हामी अब मुक्त बन्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई अन्त्यमा के भन्न चाहन्छु भने श्रम संस्कृतिले सरकार बनाइसकेपछि दुई चारवटा देखिने काम गर्नेछ। शिक्षामा हामी आमूल परिवर्तन ल्याउनेछौँ। विद्यालय 3 दिन मात्रै हामी खोल्छौँ, कार्यालय पनि 3 दिन मात्रै खोल्नुपर्छ। अरू 4 दिन हामीले उत्पादनमा जोड्ने, निर्माणमा जोड्ने, सिप कलाको विकासमा जोड्ने, आफ्नो पेट पाल्नका लागि, आफ्नो देश पाल्नका लागि काम गर्नुपर्छ। त्यसतर्फ हामी जान्छौँ। कानुनी झन्झट हामी फालिदिन्छौँ, कानुनी झन्झट हुँदैन। यो यतादेखि उता, उतादेखि उता, हाकिमको टेबल चार्दा चार्दा वाक्कादिका लागेर बरु घुस खुवाउँछु हो भन्ने किसिमले जनता आजित हुने खालको स्थिति रहने छैन। हामी कानुनमा सरलता ल्याउनेछौँ, जीवनोपयोगी कानुन बनाउनेछौँ। यो देश काठमाडौँभित्र मात्रै नेपाल हो भन्ने खालका मान्छेहरूलाई हामी चुनौती दिन्छौँ। यो देशमा दुईटा नेपाल म अहिले महसुस गरिरहेको छु। जे हुन्छ त्यो काठमाडौँभित्र बस्ने मान्छेले गर्दा हुन्छ, काठमाडौँ बाहिर नेपाल होइन भन्ने खालका मान्छेहरूलाई हामी चुनौती दिन्छौँ। यो देश काठमाडौँ उपत्यकाभित्र एउटा नेपाल र काठमाडौँ उपत्यका बाहिरको अर्को नेपाल भन्ने दुईटा नेपालको स्थितिलाई हामी मेटाएर एउटै नेपाल बनाउनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी एउटा नेपालको परिकल्पना गरेर अगाडि बढ्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू छन्, धेरै कुराहरू छन्। ती कुराहरू सबै कुरा राखेर साध्य हुँदैन। उद्योगहरूको निर्माण हामीले गरेर आर्थिक विकास गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र उद्योगहरूको विकास गरेर हामीले चाहिँ आर्थिक उन्नति गर्नुपर्छ। उद्योग नभएको देशमा उद्योगहरू खोल्नुपर्छ। पार्टी मात्रै खोलेर हुँदैन, पार्टी मात्रै खोलेर हुँदैन, उद्योग खोल्नुपर्छ, उत्पादन खोल्नुपर्छ भन्ने हाम्रो एजेन्डा रहेको कुरा निवेदन गर्न चाहन्छु। यो देशको सिमाना थाहा हुनुपर्छ। अहिलेका तपाईँको छैन सरकारमा बस्नेहरूलाई देशको सिमाना थाहा छ? म प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई होइन, मिडिया मार्फत उनीहरूलाई है। सीमा नै थाहा छैन, सीमा नै थाहा छैन भने त्यस्तोले सरकार चलाउँछ? नचाहिने कुरा है। सीमा नै थाहा छैन। आर्मीलाई सिमानामा राख्नुपर्छ, हो कि होइन? है, आर्मीलाई हामी सिमानामा तपाईँको चाहिँ सीमा रक्षामा लगाउनेछौँ। सिमानामा बस्नुपर्छ कि पर्दैन? सिमानामा कोही कोही छैन अरे, प्रहरी चौकी पनि छैन अरे, आर्मी पनि छैन अरे, केही छैन अरे, सीमा मिचिँदैन। खुल्ला सिमाना हुनु हुँदैन होइन, नियन्त्रण गर्नुपर्छ भन्ने पनि हाम्रो एजेन्डा रहेको छ। यस्ता एजेन्डाहरू बोकेर श्रम संस्कृति थुप्रै अन्य एजेन्डाहरूका साथ अगाडि आएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अन्त्यमा तपाईँहरू सबैजना यो श्रम संस्कृतिमा जोडिन चाहनुहुन्छ कि हुँदैन, एकचोटि सोध्नु पर्यो मैले। तपाईँहरू सबैजना श्रम संस्कृतिमा जोडिन चाहनुहुन्छ? यदि त्यसो भने तपाईँहरू सबैजना उठिदिनुहोस्। अब एकचोटि उठिदिनुहोस् प्लिज, सबैजना उठिदिनुहोस्, सबैजना उठिदिनुहोस्, बसेको ठाउँबाट उठिदिनुहोस्, अल्छी नगर्नुहोस्। घोडामा समस्या छ भने मैले भन्नु केही छैन, होइन भने तपाईँहरू सबैजना उठिदिनुहोस्। अब हामी सबैजना श्रम संस्कृतिवादी, प्रकृतिवादी, संस्कृतिवादी, तपाईँ हामी सबैजना प्रविधिवादी बन्नुपर्छ। यदि त्यसो हो भने हामी यो देशलाई एउटा वचन दिन्छौँ। तपाईँहरू सबैजना तयार हुनुहुन्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ उभिएको ठाउँको माटोलाई दाहिनेपट्टिको हातले छोइदिनुहोस् प्लिज, घोप्टिएर दाहिनेपट्टिको हातले छोइदिनुहोस् है। सबैजनाले अल्छी नमानिकन है, अल्छी नमानिकन। यो कुनै धार्मिक रिचुअल होइन, यो कुनै धार्मिक अनुष्ठान होइन। त्यसो भएको कारणले जुनै धर्म मान्नेले पनि यो गर्न सक्छ। तपाईँहरू सबैजना उभिएको ठाउँको माटो छोइदिनुहोस्। सुन्नुभयो? हो। अब त्यो माटो छोएको दाहिने हात देब्रेपट्टिको छातीमा मुठी कसेर राख्नुहोला। तपाईँको मुटु कहाँ छ थाहा छ? हो, त्यो मुटुले तपाईँलाई बोलाइराखेको छ।
अचम्म लाग्छ, के भनेको होला, मुटु मैसँग छ, मलाई कहाँ बोलायो है? चेतनाले बोलाइराखेको छ, समयले बोलाइराखेको छ।
यहाँ यसो देखाउनु त।
अब यो देशको माटोले तपाईँलाई बोलाइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको मुटुले यतिखेर भनिरहेको कुरा के हो भने ढुक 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 ढुक, मेरो माटो मेरो देश, मेरो माटो मेरो देश, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो स्वाधीनता, मेरो देश, मेरो देश, मेरो भविष्य, देशको भविष्य भन्दैछ। त्यो सुन्नु हो, हो, त्यो महसुस गरिरहेको हुनुपर्छ तपाईँले यतिखेर आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब हामी यो देशलाई एकसाथ उच्च स्वरमा नलजाइकन, नडगमगाइकन, नहिचकिचाइकन साह्रो कराएर काठमाडौँले सुनिने गरी हामी भन्नेछौँ एकसाथ, मलाई पछ्याउनु होला, म जे भन्छु त्यो भन्नु होला, हुन्छ? यो वचन तपाईँले हर्क साम्पाङलाई, श्रम संस्कृतिलाई दिएको होइन। यो वचन तपाईँले तपाईँ उभिएको माटोलाई दिएको हो। यो देश तपाईँको हो, यो माटो तपाईँको हो भने यो देशलाई तपाईँले दिएको वचन हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै चकमन मेरो अनुभव साँच्चै नै मन पर्यो मलाई। हो, म सबैजनाले उच्च स्वरमा भन्नुहोला, म भ्रष्टाचार गर्नु चाहिँ लजाइन्छ, चोर्नु लजाउनु पर्छ, अनैतिक काम गर्नु लजाउनु पर्छ, तर माटोलाई वचन दिन लजाउनु पर्दैन। लजाउने कारण केही पनि छैन। साह्रो भन्नुहोस्, म एक घन्टा भइसक्यो बोलेको, तपाईँले एकचोटि एक मिनट बोल्दा स्वर सुक्ने कुरा हुँदैन होला। म आफ्नो नाम भन्नुहोला, यो देशको माटो छोएर, ओखलढुङ्गाको माटो छोएर, यो देशको माटो र यो देशलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको विधानलाई अक्षरश पालना गर्दै, श्रमदानको महाअभियानमा लाग्दै र अरूलाई पनि लगाउँदै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता, सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि आफ्नो जिम्मेवारी पूरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्र मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। अनिवार्य श्रम र श्रमदान को नीति र निरन्तर अभ्यासले मात्रै देशको अभाव, गरिबी र विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ र विनाश, अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ स्वाधीनता, उत्पादन र निर्माणको महाअभियानमा निस्वार्थ भावले लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने,
उही हो देश बनाउने,
ऐना हेर्दा जो देखिन्छ,
ऐना हेर्दा जो देखिन्छ, उहाँले हो देश बनाउने।
उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय माटो, जय देश, जय स्वाभिमान, जय श्रमदान। धन्यवाद यहाँहरू सबैजनालाई। मलाई सुनिदिनु भयो, सुन्नु मात्रै भएन, मलाई बुझिदिनु भयो, बुझ्नु मात्रै भएन, तपाईँले बुझे अनुसार गर्ने प्रण गर्नुभयो। यहाँहरू सबैजनालाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब हामी एउटा श्रम गीतमा नाच्नेछौँ, तपाईँहरू पनि माथिबाट तल झर्दिनु होला। एउटा श्रम गीतमा यहाँ सामूहिक नाच हुनेछ, त्यसपछि हामी फोटो पनि खिच्छौँ, त्यस पछाडि हामी बिदा हुनेछौँ। यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज साउन्ड सिस्टम अलिकति गीत गाउने खालको चाहिँ छैन, तथापि है ल एउटा गीत बजाइदिउँ। श्रमदाता हो भन्नेको लगाइदिउँ। प्रसादजी, श्रमदाता हो भन्ने चाहिँ है आज अलिक फरक खालको, सधैँको भन्दा अलिक फरक खालको होइन, त्यो होइन अर्को। ल तयार हो? हो यो। सबैजना यता आइदिनुहोस्, नाच्नुपर्छ, देशका लागि नाच्ने है, मेरो लागि होइन। ल सबैजना उठिदिनुहोस्, उठिदिनुहोस्, नाच्नुपर्छ। सबैजना हात माथि, आहा, तपाईँहरू पनि माथि नाच्नु होला। सबैजना नलजाइकन, सबैजना नलजाइकन हात माथि। तिमी हौ यो देश बनाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बचाउने श्रमदाता हो। सबैले यता लजाउनु हुँदो रहेछ हौ, ओखलढुङ्गावासी त। ए, मलाई अचम्म लाग्यो, किन लजाएको? ए युवा हो, धुलो उड्नु पर्यो, धुलो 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 उड्नु पर्यो, धुलो। छमछमी नाच्ने हो, नलजाइकन नाच्ने है। पछाडिकोले पनि हात माथि, हात माथि पछाडिकोले। सबैजना। घाम पानीले रोक्दैन, भिड पाखाले छेक्दैन। सबै युवाहरू, युवाहरू नाच्नु है। घाम पानीले रोक्दैन, भिड पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ यो नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो। यताको युवाहरू नाचेको देखिनँ हौ मैले। यहाँ आउनु नि, यहाँ मेरो छेउमा, मेरो छेउमा आउनु, यहाँ नाच्ने, यहाँ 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 मेरो छेउमा। आहा, यो भान्जाले के हो, यो हो तरिका। ल राम्रो छ, यता आउने। यहाँ। छातीभरि देश बोकी पाखुरामा विश्वास ओ छातीभरि देश बोकी पाखुरामा विश्वास।
बढ अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो, तिमी हौ, सबैलाई जगाउने तिमी नै हो, यो देश बचाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हो, यो देश बचाउने तिमी नै हो, यो देश बचाउने। अब धन्यवाद छ यहाँहरू सबैजनालाई। यो गीतले भने जस्तो श्रमदाता हो तिमी नै।